सो हेलो नमस्ते एभ्रिवान, सम्पूर्ण स्वागत छ यसमा सहदेव लामिछाने। सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आफ्टर लङ टाइम भन्दा पनि केही समयका अवधिको कारण यो युट्युबमा भिडियो हाल्न पाएको थिएन। सो आज चाहिँ यहाँ मेरो घोडा राजा कि मेरो 150 आज यहाँ इन्जिनको समस्या आएको कारणले आफ्टर लङ टाइमै भनौँ न होइन, इन्जिन समस्या पनि धेरै समयपछि फर्स्ट इन्जिन हाफ इन्जिन खोल्न जाँदैछु होइन। त्यसैको लागि अब यहाँ ग्यारेजमा आएको साथीभाइहरू शीतल महलचोक यो ओम्याक्स हलभन्दा अगाडि अब यहाँ हाम्रो ट्याक्क खाना खाएर गरेर आएको छ, यिनीहरूले बनाउनु पर्छ है। रोज घाम तर्केको साथीभाइहरू यस्तै छ, अब भन्नु त केही छैन होइन। बाइक यत्रो छ मेरो, उहाँ छ, अब कसरी पालो आउने हो, आज बन्ने हुन्थ्यो मेरो त्यस्तो छ होइन। अब के गर्छ कसो गर्छ भन्ने केटाहरूले थाहा छ। अब के भयो ए भाइ चेक गर न के के गर्ने हो यहाँ, लाउनु त चाबी पिस्टन सिस्टन के के हो। अब यहाँ जाउँ छैन केटाहरूले के गर्छ हेरौँ। आज ट्याक्क पोस्ट गर्ने हो, धेरै पछि पोस्ट गर्नु खोजे हो होइन। कति समय भएको थियो मैले भिडियो सिडियो नबनाएको। ए इन्जिन खोल्नै पर्ने भयो त हेर एकपल्ट। मोबिल त लोड घटिरहेको छ, मोबिलको त कुरै नगरौँ न यहाँ। यस्तो यस्तो केटोहरू टेस्ट गर्न लैसक्यो बाइक चाहिँ होइन। अब कतिखेर आउँछ भन्ने कुरो हो। अनि यहाँ साथीभाइहरू यस्तै छ ल। यहाँ सेकुवा स्टेसन छ होइन हाम्रो सोना साथीको। कसैलाई खास आज खाना राति night view night life enjoy गर्नु छ भने यहाँ पनि आउनु सक्नुहुन्छ है। अनि केटाहरूले पनि सुस्त सुस्त काम गर्छ त, काम चाहिँ राम्रै गर्छ है। अस्ति पनि आएको, अब यस्तै लान्टा लन्नु छ। अब इन्जिन खोल्दै खोल्दै भने थाहा छैन अहिलेसम्म। यहाँ हेटौँडामा इन्जिन खोल्न चाहिँ राखेको छैन मैले, कति टाइम लाउने हो होइन। राम्रैसँग गर्दै त हुन्थ्यो, नगरे त फेरि दाँतै पुङ्गी नाकला फुङ्गी फुङ्गी भन्ने नि हो। ओके एभ्रिवान, हेर्दै गर्नु होला भिडियो चाहिँ। अब इन्ट्रेस्टिङ भिडियो बवाल बवाल भिडियो हाल्नेछु म। अब फेरि पनि म कन्टिन्यू भिडियो गर्नेछु। युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला। TikTok, Facebook page, Instagram, all total social मिडियामा मेरो भिडियोहरू निरन्तर कन्टिन्यू आउने साथीभाइहरू सबैले वाच गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। ल हेलो, के छ केटा? अब फाइनली अब दादाको बाइक पनि अब यहाँ इन्जिन खोल्न आइसक्यो होइन। चुना लाग्ने हो म, I don't know. अब यहाँ ट्याक्क खोल्दैछ केटाहरू, सुरु गर्न लाग्यो। अब कसरी भन्छ मिस्त्री चाहिँ यहाँ हेड मिस्त्री आएर सम्धि यहाँ बिगाऱ्यो ओऱ्यो राम्रो बनाएन भने मोबाइलले झडा हान्थ्यो। बन्द बन्द यार, त्यस्तो म हावा काम चाहिँ गर्दैन। अब जस केटाहरूले अस्ति नै म सर्भिसिङ गर्न आएको थिएँ कि कान्छाले बाइक सर्भिसिङ राम्रैसँग गरिदिए भएर मलाई अनि विश्वास लगाएर आएको, नभए आउँदैन थिएँ म। अब हेरेर म बनाउँछु नि साथीभाइले। अब लगभग 4-5 घन्टा अब यहीँ यसो हेर्दै बसिन्छ। पैसाको अब खडेरी बग्छ यहाँ बर्खायाममा, अब पुरै बग्छ पैसा यहाँ। त्यो चाहिँ बाइक हेर्नु नचेन्ज गर्नु मन लाग्छ बाइकमा। साला बाइक त ठिक छ कि ए के गर्नु, यहाँ कहाँबाट समस्या आइदियो नि त। ल साथीभाइहरू हेर्दै गर्नु होला। डेली आउँछ, पहिला पनि डेली आउँथ्यो, बिचमा रोकिदियो भिडियो सिडियो बनाउन, अब फेरि बनाउने हो है। कपाल पनि फेरि हेरौँ न यहाँ कस्तो छ कपाल मेरो फेरि, आम्बो। ल अस्ति नै मेरो सर्भिस गर्ने केटा चाहिँ यही हो कि फेरि यसले सर्भिस गरे भएर होला बिग्रियो इन्जिनै। यसले सर्भिस खत्तम गर्दो रहेछ साथीभाइहरू। ओ मिस्त्री, ए इसने सर्भिस किया था मेरा। ले
मलाई त यहाँ हेटौँडामा भइसक्यो 15 वर्ष बसेको,
हेटौँडामा
काठमाडौँमा 5 वर्ष।
भने सबै
बिहा आइसकेपछि म नेपालै खाइसकेँ।
हो। ल साथीभाइहरू ट्याक्क बाइक बन्दैछ मेरो चाहिँ होइन। आउँ यहीँ त यो कालेकोमा बाइक बन्दैछ। अब ट्याक्क त्यहाँ जाने बाइक बनाउने ठाउँमा होइन, रमाइलो गर्ने हेर्ने। ल भिडियो चाहिँ हेर्न नछुटाउनु होला साथीभाइहरू, अन्त्यसम्म फुल वाच गरिदिनु होला भन्ने मेरो धारणा र सोचको साथमा भिडियो बनाउँदैछु। हातमा ए लिएर मोबाइल हातमा यता हामी आइसक्यौँ। फेरि अब ओए इन्जिन लयो सुरु गरिसक्यो क्या? म त हेर्न जान्छु फेरि गराइन। मोबाइल कति झऱ्यो? कालो भयो क्या? किन मोबाइल कालोमा साला त्यही। अनि 5 मिनट पनि झर्दैन क्या? अब म यता इन्जिन बनाउने ठाउँमा गएँ साथीभाइहरू होइन, त्यहाँ हाम्रो केटाहरू इन्जिन बनाएर ट्याक्क लाएर अब ट्याक्क यहाँ ग्यारेज स्यारेज आयो साथीभाइहरू है।
हम आ गए और हमारा इन्जिन खोल रहे हैं भन्नु पर्ला हामी पनि। अब के छ, गाह्रो छ नि। अब यहाँ अब चाहिँ कति बज्यो अहिले? I think तपाईँको नेपाली टाइम 1:20 बज, 1 बजेर 20 मिनट गयो। अझै 4-5 बजीसम्म पनि बन्यो भने त राम्रै हुन्थ्यो, घर पुगिन्थ्यो। अब 7-8 बजी भन्दा पुगिँदैन साथीभाइहरू। अब धेरै पछि ट्याक्क अब यहाँ आज हेटौँडामा पनि दारी सारी छिलिदिएँ क्या, केटाहरूले पनि भने जस्तै काटिदिएँ नि त, हेऱ्यो बनाइदिएँ। ट्याक्क यहाँ गएर यहाँ इन्जिन बनाउने ठाउँ छ क्या, ट्याक्क इन्जिन सिन्जिन बनाउने हो बाइकको। अनि सर लाग्दिने हो आफ्नै गाउँतिर होइन। अनि मैले चाहिँ शीतल महल चोकमा बनाउँदैछु साथीभाइहरू, ओम म्याक्स अगाडि। सबैजनालाई केही बनाउनु छ भने यहाँ आउन सक्नुहुन्छ। यता छ हाम्रो अर्को यो छोटे है नि, यो सबसे ज़्यादा कमीना, ये छोटे है ना, छोटे इधर देखना काय लुक रहा है, ये सबसे ज़्यादा कमीना है साला। मैं बोला तो हाँस्ता हाँ हाँ हम कर दूंगा दाई भन्छ, लास्टमा खुलुत्तै मारिदिन्छ होइन। झरे मोबिल पुग्छ क्या हो आजलाई? पुग्छ है, नयाँ हाल्नुपर्छ फेरि, नयाँ फेरि यसकै 8-9 सय होला होइन।
नयाँ हाल्नुपर्छ फेरि।
8-9 सय फेरि इन्जिनको 7-8 हजार, 9-10 हजार होइन। अझै केमचेन सेमचेन होला बनाउनु पर्ने बाँकी, अझ चेनिस बकेट ए भनेपछि 10-12 हजार पनि लाग्छ। पैसा त छौँ, बाउले कमाएको जति पैसा सबै बाइकमा जान्छ। अब बाइक साइक बेच्ने अनि मयुरीमा आउने, मयुरीमा बुझ्यो होइन। यता बाइकको मिस्त्री, यिनीहरू अनुहारको मिस्त्री होइन त, यिनीहरू अनुहारको मिस्त्री। ठिक छ, रमाइलो छ। यो सम्पूर्ण मिस्त्रीहरू भेटघाट भएको छ। हेर्दै गर्नु साथीभाइहरू, अब कति बेर लाग्छ, सकेसम्म चाँडै गर्दै हुन्छ केटाहरूले बनाउनु चाहिँ। अब के गर्नु, टाइम लागिहाल्छ, राम्रो बनाउनु परेपछि है। ल साथीभाइहरू, सो साथीभाइहरू होइन, म चाहिँ यता लेथमा आएको थिएँ है। यो ए के सही रहेछ यार, हेर्ने सिट त सही छ नि, लचक लचक साथक है। यहाँ लेथमा चौधरी दाईकोमा आएको होइन, हेटौँडाको वान एफ के भन्छ, one and only best lathe के यहाँ आएको। अब यहाँनिर खोइ खाना खान लागेको छ अरे, 15-20 मिनट लाग्ने भयो भन्छ। अब एकछिन बस्नु पऱ्यो अरे साथीभाइहरू होइन। ट्याक्क अहिले बनाएर जानुपर्छ। पैसा जति झामझाम हुँदैछ साथीभाइहरू एउटा बाइक बनाउनलाई नै। अब यहीँ सकेर आएको 15,000 जति तनाव परिसक्यो मलाई यहाँ। घरबाट 10,000को इस्टिमेटमा आएको। अब इन्जिन खोल्न ओर्न बनाउन त अबै कपाल काटेर ओरेर आएको साथीभाइहरू, दारी सारी ट्याक्क होइन, सबै शरीरभरि लगाइदियो। अब म एकछिन एक राउन्ड हान्छु है। म चाहिँ अहिले ट्याक्क कहाँ छु भन्दाखेरि चाहिँ उयो पहाडी KTM showroom, Bullet Royal Infinite, Honda showroom, सम्पूर्ण सोरुम भएको ठाउँमा आइपुगेको छु। अब यस्तै छ, हेर्दै गर्नु होला। चौधरी दाइले कामै गर्दैन कि मेरो, 2 घन्टा भइसक्यो होइन। अघि आएको यो बुढो लग्न लग्न गर्छन्, पैसा मात्र हान्छ लमकलम, खतम छ नि। जता पनि पैसा यता थियो उता पनि जान्छ होइन, लोभ हो। ओके साथीभाइहरू, फाइनली अब इन्जिन पनि बनिसक्यो होइन। अब केटाहरूले जोड्छ ट्याक्क, यहाँ इन्जिन ट्याक्क बनाएर रेडी छ। अब केटाहरू ट्याक्क हाल्ने हो भने जोड्ने गर्छ होइन। अनि घर जानुपर्छ। अब कतिखेर हुन्छ, भर्खर इन्जिन चाहिँ बन्यो, अरू सामानहरू बनाउँदा अझै अब फिक्स टाइम थाहा छैन कति बज्छ भन्ने, हेरौँ कति बज्दै गर्छ साथीभाइहरू। जस्ट लास्ट भिडियोसम्म अन्तिमसम्म चाहिँ हेरिदिनु होला, मैले मिहिनेत गरेको छु फेरि है। हेलो, के छ साथीभाइहरू है, फेरि आइसकेँ म यसैको लगातार। अब लगभग इन्जिन सिन्जिन सबै रेडी भयो, अब मात्र फिट गर्नु पनि भएछ होइन। अब यस्तो छ सामानको हालत चाहिँ हेर्न, मेरो यो हिरो बाइक बनाइदियो यिनीहरूले। अब यस्तो छ सामान, अब इन्जिन चाहिँ रेडी हुन्छ। साला मेरो सोच छ कि इन्जिन बनाएपछि सकिन्छ होला भन्छ नि, इन्जिनमा छुट्टै खर्च 6-7 हजार 8-9 हजार खर्च छुट्टै होइन। यहाँ मान्छे भन्छ के क्लच प्लेट पनि फेर्नु पर्ने रहेछ अरे मासो हेर्ने, यो क्लच प्लेट रे, यो क्लच प्लेट पनि फेर्नु पर्ने रे, यहाँ केम चेन पनि फेर्नु पर्ने रे, यहाँ के भन्छ यो बाइलेन्सर पनि फेर्नु पर्ने रे, बेरिङ ड्यामेज रे, मा झ्याक्ने मोटर ए बेरिङ त हो कि हो, बेरिङ पनि ड्यामेज, सबै ड्यामेज रहेछ भित्र त। अनि खर्चले डाँडा काट्न थालिसक्यो साथीभाइहरू है। अब पैसा हालिदिने काम गरौँ भिडियोबाट मलाई भट्टा सबैले। अब खर्चले डाँडा काट्यो मलाई भक्क भइसक्यो, तनाव बनाइसक्यो। अहिलेसम्मको यति हिसाबमै मासला सामान हिसाबमा 14-15 हजार जान थालिसक्यो। बाउले पठाएको पैसा सबै सक्यो होला, आज मार्छ मलाई आज घरमा पनि हेर्नु होइन। अब बाबाजीले पनि पैसा पठाउँछन्, छोरोले सघाउँछन्, गाह्रो छ अब यस्तै छ। अब हेरौँ के कति खर्च निक्लिन्छ, भिडियो निरन्तर हालिराख्ने छु। सबैले भिडियो चाहिँ फुल वाच गरिदिनु होला है। चाँडोभन्दा चाँडो मलाई प्ले बटन ल्याउने बनाइदिनु होला है। ओ छोटु यहाँ न, ओइ ओइ यहाँ सुक न सुक, ओइ रुक न, मेरो बात सुन न, मेरो बात सुन ओ भाइ, बता दो, मेरो बात सुन, बता, रुक सुन।
र म हेर्छु क्या हो।
इधर आन, तेरा मेरा सिगरेट कुरा है कि मैं तो चोट सुन सबै मेरो ए एक बात रुक न, भाग्यो म चाहिँ, मेरो बातै सुन्नु हुँदैन साला यो छोटे त होइन।
पिसाब लागेको छ, पक्नु न।
ओ इधर आ छोटे, रुक ना साला, एक बार थोड़ा सा बात, थोड़ा सा के बात बोल रहा हूँ। ए मा साला बेन चोट, ओए जल्दी कोल्ला सुन न मासाले, सुन इधर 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 छोटे कस्तो भाग्छ म, इधर आना है। ये साला बहुत दोगला है यार, आना ही नहीं मानता साला। लड़की से भी बहुत ज्यादा शर्माता है। लड़का के नाम में ना साला ये लड़की है, लड़की, इसका अंग भंग सब लड़की का है। भाग जाने केटा फकाएर डिस्कस गर्न लाउँ भनेको भने मान्दैन मासाला होइन। खर्च लागिसक्यो, म त नपरिसक्यो। हेलो, के गर्नु साथीभाइहरू, अझै बनिसकेको छैन आफ्नो। भर्खर इन्जिन अब फिट गर्दैछ है, कति टाइम लाग्ने हो भन्न चाहिँ 8 बजीसम्म भनेको छ। ऊ फोन गरेको छ म्यान भाइ होइन, यहाँ कराएको गरेको छ। पैसाले 15वटा भन्दा बढी हात्ती जान, 15वटा हात्तीभन्दा बढी जान लागिसक्यो, यहाँ तनाव परिसक्यो। अरू भन्दा घर गएर बाउलाई के भन्ने हो
दवाई करैलक है कैलक हौ कैलक ना करैलक।
है, सर्लक्क हाले खान पैसा बाउलाई चाहिँ के देखाउने हो, डर त्यो छ मलाई त है साथीभाइहरू। भोलिदेखि बाइक पनि बिस्तारै हाँक्ने हो। इन्जिनको त केही खबरको छ मेरो होइन। यो जुन देखिरहेको छ नि यो सबै न्यू हो कि, यो सबै केमचेनदेखि बेरिङदेखि यो के भन्छ लाइम त यो भाइलेन्स कि बाइलेन्स एयर के हो सबै नयाँ के न्यू, अल टोटल न्यू हो फेरि साथी। इन्जिन चाहिँ फ्रेस हुन्छ तर पैसा चाहिँ डाँडा काट्ने भयो। अब के गर्नु यस्तै साथीभाइहरू, अब हेर्दै गर्नु। अब लास्ट भिडियो भिडियो हुन लागिसक्यो, कसरी बनाउने हो, 5:30 भन्दा बढी भइसक्यो। हेलो सुसाथीभाइहरू, फाइनली है अब चाहिँ लगभग लगभग बाइक पनि फाइनल हुन लाग्यो भन्दैछु। अब खोइ मलाई इन्जिन फिट गऱ्यो, अब साइलेन्सर टायर चेनिस पकेट फेरि छैन है, फेरिसक्यो। अब टायर हाल्नुपर्ने बाँकी अझै होइन। अब अहिलेको समय कति भयो भन्दा साथीभाइहरू लगभग 6:30, अब 7 नाग्छ भन्ने कुरा छ अझै पनि है। अब सोही साथीभाइहरू, अब बिहान दिउँसोदेखिको निरन्तर भिडियोहरू म अब आज बेलुका अपलोड गर्नेछु। सबैजनाले माया गरिदिनु होला, फुल भिडियो हेरिदिनु होला है। लगभग यसमा पैसा त यस्तो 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 अनि यहाँ पर्ने सुँडवाला जाला छ, तनाव परिसक्यो मलाई त। साथीभाइहरू बाई बाई है, अब गुड नाइट, नाइस डे। लासो फ्यापुला झोरले तारेमाम सेवाहरू भन्दै आजको लागि बिदा माग्न चाहन्छु। हस्, नमस्ते।